तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ।
हरि ओम, स्वागत छ, आउनुहोस् आउनुहोस्।
तल माथि बाहिर भित्र व्यापक छौ तिमी, तल माथि बाहिर भित्र व्यापक छौ तिमी, सुख दुःख हाँसो र आँसु सबैमा तिमी, श्रद्धा भक्ति र विश्वास मेरो दिलमा तिम्रो बास, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ।
हरि ओम।
सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ, सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ, तिम्रो रूपको मोहकपन मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ।
सूर्योदय हेर्दा आफै उदाए लाग्छ भनेपछि साधनाले मान्छेलाई त्यो स्थितिमा पुर्याउँदो रहेछ। साँच्चै सूर्य आउनुभएछ, कस्तो मस्त भएर नाच्नु भएको बाफरे। ल हेर्नु होला, भाव चित्त चाहियो है, भाव जोड्नु पर्यो। कति मिठो छ सङ्गीत, सबैको मुहारमा मुस्कान छायो कि छाएन? छायो। कसम अब त्यसो भए ल, अब सूर्य जस्तै तेजिलो प्रकाशित हुनु छ, तर सूर्यको प्रकाशमा ताप छ। हामीले प्राप्त गर्ने प्रकाशमा चाहिँ एकदमै शान्ति, एकदमै आनन्द, सुखको महसुस हुन्छ। सजिलो आसन, सजिलो आसन, ढाड कमर गर्दन शिर सिधा, ढाड कमर गर्दन शिर सिधा, प्रफुल्ल, एकदमै खुसी है, एकदमै खुसी। आहा, कति मिठो सङ्गीत, आहा, सौन्दर्य कसलाई मन पर्दैन है, प्रेम कसलाई मन पर्दैन। सो कस्तो ज्ञानी रहेछ, कस्तो सोझो, कस्तो भोला है, कस्तो माया लाग्दो मान्छे, केही लुकाउँदैन, छलकपट केही छैन, कस्तो ज्ञानी मान्छे है भन्छौँ नि हामी, हो कि होइन? कस्तो कस्तो त्यो छुट्टै आनन्द छ कि उसँग बोल्दा भन्छौँ नि। त्यसरी भगवान् शिवलाई भोलेनाथ भनिन्छ नि है। ल अब सजिलोसँग ढाड कमर गर्दन शिर सिधा राख्नु होला, सजिलो आसन, हात ज्ञान मुद्रा, बिस्तारै सहजतापूर्वक दृष्टि आफूतिर फर्काउनु होला, नयन बन्द गर्नु होला, हलुकासँग हलुका, पुरै शरीरमा ऊर्जा, त्यो सूर्यको प्रकाश आफ्नो पुरै शरीरमा अवतरित भएको भाव गर्नुहोला। तेजोमय शरीर, प्रफुल्ल भाव, उज्यालो भित्रैबाट, भित्रका विकार सबैलाई त्यो प्रकाशले नष्ट गरेको अनुभूति गर्नुहोला। आहा, कस्तो आनन्द छ भित्र हेर्नुहोला, कस्तो खुसी छ, डुबिरहन मन लाग्ने अनुभूति गर्दै गर्दै यो खुसी, यो आनन्दसँगै अब श्वासलाई हेर्नुहोला। श्वासमा कस्तो सहजता छ, कस्तो आनन्द छ। भित्रिएको श्वास, बाहिरिएको श्वास, र श्वासमा परमेश्वर छन्, त्यो परमात्मा त्यही श्वासमा छ। त्यसैले त यो श्वासलाई मिलाउने बित्तिकै संसार मिल्दै जान्छ। आनन्दपूर्वक श्वासलाई लामो गहिरो बनाउँदै जानुहोला, बनाउँदै जानुहोला, बनाउँदै जानुहोला। प्रातस्मरणीय श्रद्धेय सद्गुरुदेव द्वयप्रति भक्तिभाव अर्पण गर्दै आजको प्रातःकालीन साधना शुभारम्भ गर्छौँ। तीन पटक लामो गहिरो श्वास बिस्तारै लिनुहोला, बिस्तारै छोड्नुहोला, पुरा पुरा लिनुहोला, पुरा पुरा छोड्नुहोला। पुरा श्वास भरौँ, साथसाथमा तीन पटक ओमकार ध्वनिको उच्चारण। दुवै हात केला हृदय अगाडि जोड्नुहोला। गुरुवन्दना श्रद्धेय सद्गुरुदेवको वाणीलाई अनुसरण गर्दै जानुहोला।
ओंकारं बिन्दु संयुक्तं
ओंकारं बिन्दु संयुक्तं
नित्यं ध्यायन्ति योगिनः।
नित्यं ध्यायन्ति योगिनः।
कामदं मोक्षदं चैव
कामदं मोक्षदं चैव
ओंकाराय नमो नमः।
ओंकाराय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वर।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परं ब्रह्म
गुरुर् साक्षात् परं ब्रह्म।
तस्मै श्री गुरुवे नमः।
तस्मै श्री गुरुवे नमः। माता पिता, इष्टदेवता, सम्पूर्ण गुरुजन, धरती माता तथा ईश्वरप्रति श्रद्धा भाव, अनुग्रह भाव सहित बिस्तारै झुक्नु होला। धरती मातालाई धन्यवाद दिनु होला, कृतज्ञता भाव आनन्दपूर्वक एकछिन है, खुब खुसी भएर है। आहा, बिस्तारै हलुका शिर बढेको ऊर्जालाई अनुभूति गर्दै गर्दै उठ्नुहोला। दुवै हात केलालाई सहजतापूर्वक रगड्नुहोला। उत्पन्न भएको ऊर्जा दुवै नयनमा खुब प्रेमले लगाउनुहोला। आहा, मुस्कुराउँदै हात केलाको नयन खोल्नुहोला, हात केलाको दर्शन गर्नुहोला। हरि हो, हाँस्ने हतार। आजको प्रातःकालीन साधनामा सम्पूर्ण आत्मीय मित्रहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन जोरदार ताली सहित।
आउन थालेछ। हो के हो यस्तो, कस्तो पुरै दत्त चित्त भएर गरेको काम भन्छ नि, दत्त चित्त भएर गरेर त कस्तो राम्रो हुन्छ त्यो काम भन्छ नि। आँखा बन्द गरेर बजाएको छ मजासँग ताली, एउटा रस भित्रबाट उत्पन्न भयो भन्ने बुझिन्छ है। यो चाहिँ यहाँलाई गर्नुको मजा आयो भन्ने बुझिन्छ क्या। जे कुरामा मजा आउँछ नि त्यो कुरा त रोके पनि गर्न मन लाग्छ क्या। गर्न मन लाग्थ्यो थियो, कति राम्रो। ल अब गोदावरी नगर हिजो हामी टौखेल जीवन योग प्रयोगशालाको वार्षिकोत्सव थियो, गएका थियौँ। गोदावरी नगरपालिकाले त तहल्कै मचाउन लागेछ। कार्तिकको 24 गते त्यहाँ एउटा हल छ अरे, ठुलो हल है, ठुलो हल छ अरे। त्यो 5000 कि कतिजना अट्ने हल छ अरे होइन। त्यो हलको 4 लाख पर्छ अरे। त्यो गोदावरी नगरपालिका वार्ड नम्बर कतिको थियो टौखेल, त्यहाँको वडा अध्यक्षले त्यो हल फ्रीमा उपलब्ध गराइसक्यो। त्यो वडा अध्यक्ष नि मजाले लागेको छ, यस्तो रमाइलो हिजो यति रमाइलो भयो कि कुरा गरेर साध्य छैन। 3वटा प्रयोगशाला खुल्दैछन् अब यो दसैँ र तिहारको बिचमा। त्यहाँ 5000 आट्ने हलमा गुरुदेव, दुवैजना गुरुदेव गुरुमा सबैजना आएर कार्यक्रम सञ्चालन गर्ने तय भइसकेको छ है। हामी कति भाग्यमानी छौँ है। आहा आहा, आगो एउटा बाढी आइरहेछ है अध्यात्मको। किनकि अध्यात्म नभइकन अहिले हेर्नु होला बाढी पीडित यो दुनियाँ छ नि, यो अध्यात्म नबुझेर गरिएको हो कि सबै कुरा। म यसो विचार गर्छु हाम्रा पुर्खाहरू कति बुद्धिमान थिए। त्यो के अरे खोलाको छेउमा खेतीयोग्य जमिन भनेर छुट्याइदिए, गाउँतिर अलि टाढा पहाडमा घर बस्तीहरू बसाए, त्यो जमिनको छेउ के खोलाको छेउछाउमा कोही पनि बसेन के। अनि अझ पृथ्वीनारायण शाहले त के पनि भन्नुभएको थियो भने जहाँ उब्जाउ जमिन छ त्यहाँनिर के अरे त्यो फ्याक्ट्रीहरू छ भने पनि त्यसलाई हटाएर त्यो उब्जाउ जमिनलाई प्रयोग गर्नु भनेर भन्नुभएको थियो नि। त्यो खेतीयोग्य जमिनलाई चाहिँ छोडिदिनु, खेती नै गर्नु भनेर भन्नुभएको थियो नि। अहिले त्यसैको विध्वंस गरेर यो सबै भएको त हो नि, के भएको छ र अरू होइन र? म त्यही बुझ्छु कि यसो बुझ्छु हाम्रा पिता पुर्खा कति भाग्यमानी, कति बुद्धिमान, हामी कति न हामी जस्तो जान्ने कोही छैन भन्छ। फेरि के को जाने छ खोइ, घरको पानी जति जम्मै कहीँ पानी जाने ठाउँ राखेनौँ, जम्मै सिमेन्टले टालिदियौँ, अनि पानी जाने ठाउँ कहीँ छैन। अनि त्यो खोलाले के गरोस्, अनि खोलालाई खुम्च्याउँदै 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 ल्याएर उसको सिमाना मिच्दै मिच्दै ल्याएर यत्रो बनाइदिउँ, अनि कहाँबाट होस् होइन त?
अनि त्यो खोलामा चाहिँ कति सोझो होस् त। अनि
अनि त अनि उसले चाहिँ गर्नु परेन,
अनि घरभित्र नपस्ने कहाँ जान्छ होइन, कहाँ जान्छ?
कहाँ जाओस् बिचरा। अनि त्यतातिर नि हेर्नु त, हामीले गरेको गल्तीले के अरे हामीले गरेको गल्तीले अब हाम्रा सन्ततिले कति दुःख पीडा भोग्ने रहेछन् त। हाम्रा पिता पुर्खाले गरिदिएका थिए, अहिले हामीले बिगारेर यति बनायौँ भने हाम्रा सन्ततिले कति दुःख पाउलान्। भनेपछि सबै हाम्रो हातमा छ क्या, एउटाले गरेको गल्तीले सबै भागीदार बन्नुपर्छ क्या। यो प्रकृतिमा जे हुन्छ त्यसको भागीदार हामी पनि हुन्छौँ, हामीले गरेको गल्तीको भागीदार प्रकृति पनि हुन्छ। दुईटामा त्यस्तो सामञ्जस्य छ के। त्यही भएर त्यतातिर हामीले अलिकति प्रकृति जोगाउनेतिर पनि लागौँ अब चाहिँ, किनकि अब अहिले नवरात्र छ, हामीले विशेष साधना पनि गर्नु छ है। यसमा चाहिँ हामीले प्रकृतिलाई बुझ्दै बुझ्दै गयौँ भने, मेरो प्रकृतिलाई बुझ्यो भने यो संसारको प्रकृतिलाई बुझ्छौँ, किनकि यथा पिण्डे तथा ब्रह्माण्डे, मभित्र जे छ त्यही यो प्रकृतिमा छ। त्यसैले सबै बुझ्छौँ। अब आफ्नो प्रकृति बुझौँ, बिस्तारै उठाउँ, शक्ति सञ्चालन गरौँ, उठाउँ खुब आनन्दपूर्वक है, मजासँग बिस्तारै उठाउँ, शक्ति सञ्चालन गर्नेछौँ। अनि त्यसपछि हामी सूर्य नमस्कार गरेर अन्तर्शक्ति योग भाग 2 लाई प्रयोग गर्नेछौँ है। बिस्तारै सजिलोसँग हातबाट चलाउनु होला, कहाँबाट कसरी चलाउनु पर्छ थाहा छ है। पाइतालाबाट हलुकासँग खुकुलो बिस्तारै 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 फकाउँदै फकाउँदै पत्ता पऱ्यो खै। आहा आहा आहा, बिस्तारै सजिलोसँग है। यसलाई अहिले साइड लगाइदिउँ, सजिलोसँग खुकुलोसँग है। आहा, म त सत्कर्म गर्न आएको है। सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन रे। ल, सन्तोष नभई मन स्थिर हुँदैन रे। ल हेर्नु कस्तो विज्ञान छ, हो कि होइन? दुष्कर्म गऱ्यो भने मनमा छटपटी छटपटी कस्तो डाहा भएको, कस्तो भित्रैबाट पोलेर आएको भन्छ नि हामी।
चित्त शुद्ध हो कि होइन? ल, चित्त शुद्धिको बाटो है। आहा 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 आहा। हामीलाई यो हल उपलब्ध गराएर कति ठुलो कर्म गरिरहनु भएको छ हाम्रो माइलस्टोनको सरहरूले है। आहा, अब बिस्तारै चल, गति बढाउँ है। आहा आहा, अहिले घर जाने बेला उज्यालो भएर जानुपर्छ है, भित्रैबाट बलेको जस्तो अनुभूति क्या। आहा आहा आहा, एकदमै खुकुलो है शरीर, एकदमै खुकुलो। आहा, खै नौगडा। आहा, छोडिदिनु। आहा, ल ल, श्वासमा गइरहे। अब दौड्यौँ अलिकति, ल दौड्यौँ दौड्यौँ। आहा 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 आहा, अगाडि छततिर हेर्दै फलाउ। आहा आहा, छोडिदिउँ। आहा आहा, अब अगाडिबाट दाहिने हात देब्रेबाट, देब्रे हात दाहिनेबाट है। पाइताला, ल पाइताला छौँ। आहा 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 आहा, वाउ। हाँस्दै नाच्दै गाउँदै, हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान, सद्गुरुको असीम कृपा, परमात्मा ज्ञान। वाउ। पछाडि छ शक्ति? थपिया छ? वाउ। आहा, श्वासलाई त साह्रै माया गर्न थाल्नु भएछ, साँच्चै लभ परेछ श्वासले। ल परोस्, मजाले परोस्। ल अब घुँडालाई उठाउनु होला, दाहिने हात देब्रे घुँडा, देब्रे हात दाहिने घुँडा, हलुकासँग है, हलुका। छोडिदियो। अब तलतिर झुक्दै माथितिर हेर्दै गर्नु होला, अलिकति शक्ति आयो है अब। आहा, कम्मर हात पछाडिबाट गोडा तल। आहा आहा, अब उठबस गरौँ है त। ल हातलाई फैलाउनु होला। ल यसरी जाउँ, श्वास छोड्ने लिने छोड्ने, के पऱ्यो? घुँडा खुम्च्याउने, बस्या जस्तो गर्ने, बस्या जस्तो। ल छोड्नु। अन्तर्शक्ति गर्दैछौँ क्या, फकाउनु परेन। कति सजिलो हो ल हेर्नु त। आहा, शक्तिलाई फकायो भने मात्रै शिव आउँछन् है, नत्र आउँदैनन् नि। दुर्गा माता त्यत्तिकै आउँदैनन्, फकाएपछि मात्रै आउँछिन्। दुर्गामा गएर बसेकी छिन् नि। दुर्गा माता भनेको के हो? महाकाली, महालक्ष्मी, महासरस्वती, यो तिनवटाको सङ्गम हो। तिनैजना एकै ठाउँमा आउनुभयो भने मात्रै दुर्गा देवी हुन्छ। अब हात गोडा फैलाउँ ल, माथि अलिक उनी बेला यहाँ है, छोडिदिउँ। जसो जसो बाहुन भएको छ उसो उसो स्वाहा भन्नुभएको भनेर सुन्नुभएको छ है, सुन्नुभएको छ है। जस्तो जस्तो गर्यो त्यस्तै गर्छन् के चेलाले। अब म इनर्जी नभएको आया आशा गऱ्यो भने गर्नुहुन्छ, म हाँसी खुसी गरेर रमाइलो गऱ्यो भने गर्नुहुन्छ नि होइन। ल दाहिने हात दाहिने हो, त्यो हात देब्रे। आहा आहा आहा, छोडिदिनु। हाँस्दै खेल्दै आनन्दमा रमाउँदै ध्यान। अब पछि ल श्वास लिँदै माथि छोड्दै तल छोडिदिनु। आहा, पुरै शरीर त सक्रिय पो भएछ। साँच्चै छ है फलाम, साँच्चै फलामै ताते हो। आहा, यो 16 वर्षे फलाउने चक्रविज्ञान मालिक छ क्या। यो 16 वर्षे फलाउनलाई चक्रविज्ञान चाहिएको छ क्या। कहिले जानु पर्यो, फर्म भर्न मिल्छ अहिले पनि। दसैँ तिहार सकियोस्, के थाहा म अहिले भरे बेलुकै मर्छु कि। हो, त्यसरी काम गर्नुपर्छ क्या। त्यसो भने कुनै भार रहँदैन कि। अब कसैलाई म भरे बेलुका मर्छु भने चाहिँ उसलाई दिने कुरा दिन्छु कि राख्छु त, कसैलाई दिने कुरा राख्छु त, राख्दिनँ नि। म आफूलाई जगाउन खोज्छु नि, त्यति बेला म हाँसेर मर्न पाऊँ भन्छु नि। त्यही भएर भने क्या, के थाहा म अहिले मर्न सक्छु कि, म त त्यही हो। त्यही भएर कोहीसँग 5 रुपियाँ लिनु छ भने म दिइहाल्नुपर्छ।
म त 50 वर्षपछि
ल अब अन्तमा दाहिने कुइनो देब्रे घुँडा, देब्रे कुइनो दाहिने घुँडा, कर्पूर प्राणायाम। ल बिस्तारै बिस्तारै गर्नु होला है। आज पहिलोचोटि जस्तो छ है, सेकेन्ड डे कति राम्रो।
अस्ति होमवर्क नदिएर पिट्नु भएको होइन हजुरले?
कसले खोइ मसँग छडी त छैन, कसरी पिटौँ
कति होमवर्क गर्ने?
आफै।
अनि होमवर्क पुऱ्याइदिएको नि।
ए ल ताली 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 ताली। हो, यस्तो प्यास लाग्नुपर्छ। जहाँ लट्ठी छैन तर भित्र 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 दुखाइ छ। कति राम्रो। ल अर्को झट्का ल। ल ताली। आहा, कस्तो रमाइलो भयो, कस्तो चित्त बुझ्यो क्या हजुरको कुराले मलाई त आज। बिस्तारै बिस्तारै माथि घटाउनु होला। टक्क खुकुलो सरी छोडिदिउ छोडिदिउ। कति रमाइलो भएको छ ताली बजाउँदा, के थाहा तपाईँलाई है। शरीरलाई खुकुलो छोडिदिनु होला। मेरा सबै नसनाडी फुक्दै गएका छन्, अनुभूति गर्नु होला है, त्यो भाव गर्नु होला है। आफूभित्रको सबै नसनाडी फुक्दै गएका छन्। सबै नसनाडीको केन्द्रबिन्दु हस्त हात हो क्या, हात गोडा हो क्या। त्यसैले मजाले ताली बजाएँ मैले। पुरै शरीरमा ऊर्जाको बहाव वृद्धि भएको छ, रक्त शुद्धि भएको छ, रगतमा अक्सिजनको मात्रा, प्राण ऊर्जा बढेको छ, जीवन्तता छाएको छ, तरलता ताजा पनि भित्र अनुभूति गर्नुहोला, भित्र अनुभूति। आहा, शान्ति, शीतलता, खुसी, उमङ्ग अनुभूति गर्नुहोला। छुट्टै किसिमको ऊर्जाभित्र हेर्नुहोला, जुन ऊर्जा एकदमै हितकर छ, एकदमै लाभप्रद छ हाम्रो लागि, किनकि हामीले गरेको कर्म एकत्रित भएर, ऊर्जालाई एकत्रित राखेर अनि खुसी भएर गरेको कर्मकोबाट प्रतिफल उत्पन्न भएको यो ऊर्जा। आहा आहा, प्रत्येक श्वासमा त्यो खुसीलाई महसुस गर्नुहोला, आनन्दलाई महसुस गर्नुहोला, उमङ्गलाई महसुस गर्नुहोला। 3 पटक लामो गहिरो श्वास। धन्यवाद दिनुहोला। शरीरको अङ्ग प्रत्यङ्गलाई बिस्तारै हेर्नुहोला। आहा, कति ऊर्जावान भए।
नसा भित्र त्यस्तो नसा छ क्या, भित्रको नसा, आहा, जसलाई सोमरस भनिन्छ के, बाहिर रक्सीलाई सोमरस भन्छ, त्योभन्दा कडा नसा छ क्या भित्र। आहा, त्यो नसालाई जगाउन सके त बाहिरका नसा त के पनि होइन, त्यस्तो नसा छ क्या भित्र, त्यस्तो खुसी छ, त्यस्तो आनन्द छ, त्यस्तो उमङ्ग छ क्या। त्यत्तिकै हामी बिहान बिहान दौड्या हो र त्यो पाइन्छ अनि दौड्या हो क्या। हजुर,
तल लाग्छ, आयो आउँ आउँ लागिहाल्छ।
त्यो नसा, त्यो प्रेमको नसालाई हेर्नु होला, यहाँलाई हेरेपछि त्यत्तिकै उमङ्ग आउँछ, कहिले भेट्नु जस्तो छटपटी हुन्छ भने। मैले टाउखेलमा एक वर्ष भयो गएर पहिलो दिनको क्लास मैले लिएको थिएँ, कति छटपटी कति छटपटी, एउटा क्लास ल्याएँ, पहिलो दिनको क्लास ल्याएँ, यति हिरिकै हुनुहुन्छ, यति हिरिकै हुनुहुन्छ कि कुरा गरेर साध्य हुँदैन। हिजो पनि त्यस्तै सबैजना आउनुहुन्छ, भन्नुहुन्छ, कहाँ हराएको, महिनाको एकचोटि त कमसेकम आउनु भन्नुहुन्छ, के भन्नुहुन्छ के भन्नुहुन्छ।
म त महिनाको दुईचोटि माफ गर्नु।
तिमी भन मात्रै म पुर्याउँछु क्या, परमात्माले त्यो भन्छ, तिमी भन मात्रै, तिमी इच्छा मात्रै म पुर्याउँछु भन्छ, पुर्याउला नि, उसैलाई छोडिदिउँ है। ल अब सूर्य नमस्कार होइन त, भन्यो होइन त, सूर्य जस्तै बन्ने भने होइन। ल ठिक छ, ल कहाँ छोड्छौँ हामी है यति यस्तो अवसरलाई। ल अब म पनि चक्की नै ओछ्याउनु पऱ्यो त्यसो भए होइन त। ल अब एकदमै खुसिलो हँसिलो आफू त्यो सूर्य उदाएको परिकल्पना गर्नु होला है। म भित्रैबाट उदाउँदैछ, किनकि यथा पिण्डे तथा ब्रह्माण्डे, अघि नै भनिसकेँ, जे ब्रह्माण्डमा छ, ब्रह्माण्डमा सूर्य छ, चन्द्र छ, तारा नक्षत्र छ भने म भित्र पनि छ, म भित्र सूर्य उदाएको छ। नभए किन यस्तो लचिलो हलुका शरीर हुन्थ्यो, यसरी किन यो जलतत्व निष्कासन हुन्थ्यो, पसिना किन आउँथ्यो? म भित्र सूर्य नभएको आउँथ्यो? आउँथेन नि। घाममा गएर बस्यो भने त्यत्तिकै नगरेर निष्क्रिय बसिराख्यो भने पनि पसिना आउँछ नि। अहिले त आइरहेको छ त भनेपछि म भित्र छ त, त्यसो भए त्यसैलाई पुकार्नु होला, आऊ प्रकट हो मेरो कोष कोषमा तिमी उदाऊ, यो भाव गर्नु होला। अब बिस्तारै दुवै हात केला फैलाएर एकदमै आनन्दपूर्वक आफ्नो हृदयलाई छाम्नु होला। त्यो सूर्यको प्रकाशद्वारा प्रकाशित भएको हृदय कति फराक छ, कति विराट छ, कति प्रकाशित छ, कति आनन्ददायक छ। आफ्नो ढुकढुकीलाई महसुस गर्नुहोला, आनन्दको अनुभूति, आनन्दको अनुभूति गर्दै गर्दै अब बिस्तारै अलिकति तल श्वास छोड्दै श्वास भर्दै बिस्तारै हस्त उत्थानासन, बिस्तारै खुकुलो श्वास छोड्दै दुवै गोडा अगाडि पादहस्तासन, देब्रे गोडा पछाडि, घुँडा सजिलो, देब्रे गोडा, देब्रे गोडा, देब्रे गोडा पछाडि लानु होला, देब्रे गोडा हात टेकौँ, हात टेकौँ पछाडि, हात तल राखौँ। हजुरलाई भनिरहेको यता आउनु न, नभए उयो आउनु नि, यहाँ नगर्ने, खुट्टा दुख्छ, ए ल ठिक छ है, खुट्टा दुख्छ भनेर नगर्ने होइन, नगर्यो भने त्यहाँनिर ऊर्जा पुग्दैन। यो त डाक्टरको पनि महाडाक्टर हो क्या, यो सूर्य नमस्कार हुने त, यो त महाडाक्टर हो है। बिस्तारै अलिकति जति सकिन्छ प्रयास गर्ने, के प्रयास गर्ने साहसीको हार हुँदैन है। दुवै हात जोड्नु होला, श्वास गर्दै बिस्तारै खुकुलो श्वास छोड्दै देब्रे कोल्टो अर्धबालासन, कति रमाइलो, बिस्तारै उठ्नु होला, खुब खुसी खुब प्रफुल्लित है। सूर्यलाई प्रकट गराउनु छ, कहाँ दुखी भएर हुन्छ। ल गोडाले टनक्क पार्नु होला, अश्व सञ्चालन आसन। अब सँगै लैजाउँ पर्वतासन, नाभि क्षेत्र उचा, बिस्तारै घुँडा टेक्नु होला, कुर्कुच्चामा बस्नु होला, धरतीलाई धन्यवाद दिनु होला, नमन गर्नु होला। जस्ताको तस्तै बिस्तारै अगाडि जानु होला, अष्टाङ्ग आसन, बिस्तारै गोडालाई छोडिदिनु होला, गोडा जोड्नु होला, श्वास भर्दै भुजङ्गासन। अब बिस्तारै खुकुलो श्वास छोड्दै शशकासन। आहा, बिस्तारै उठ्नु होला, पछाडिबाट दुवै गोडा टेक्नु होला, पर्वतासन। आहा, एकदमै लचिलो लयबद्ध तरिका है। अब देब्रे गोडा दुवै हातको बिचमा ल्याउनु होला, दाहिने घुँडा टेकौँ, अब दाहिने कोल्टो अर्धबालासन। आहा, अब बिस्तारै खुकुलोसँग उठ्नु होला, दुवै हात जोडौँ, श्वास भर्दै अर्धचन्द्रासन, बिस्तारै छोड्दै अगाडि, अब पछाडिबाट दाहिने गोडा हलुकासँग खुकुलोसँग अश्व सञ्चालन आसन। अब सँगै ल्याउनु होला पादहस्तासन। श्वास भर्दै बिस्तारै उठाउँ, बिस्तारै छोड्दै नमस्कारम। शान्ति, स्थिरताको अनुभूति, सन्तुष्टिको अनुभूति, आनन्दको अनुभूति, उमङ्गको अनुभूति। आहा। अब दोस्रो पटक दुवै हातको फैलाउँ खुब मजाले है, खुब आनन्दित भावले हृदयलाई धन्यवाद दिनु होला, त्यो प्रेमले जगाइरहेको छ है आफूलाई। अब श्वास छोड्दै अलिकति तल, श्वास छोड्दै बिस्तारै माथि, बिस्तारै खुकुलो श्वास छोड्दै दुवै गोडा अगाडि पादहस्तासन, देब्रे गोडा पछाडि, घुँडा सजिलोसँग टेक्नु होला। आहा कति राम्रो। दुवै हात जोडौँ, श्वास छोड्दै अर्धचन्द्रासन, बिस्तारै खुकुलो श्वास छोड्दै अब देब्रे कोल्टो अर्धबालासन, बिस्तारै खुकुलोसँग उठ्नु होला। पछाडिबाट देब्रे गोडा सजिलोसँग खुकुलोसँग। योगस्थ कुरु कर्माणि है। अब सँगै लैजाउँ पर्वतासन, नाभिक्षेत्र ऊँचा, बिस्तारै घुँडा टेक्नु होला खुकुलोसँग। कुर्कुच्चामा बसौँ, नमन गरौँ धरतीलाई, धन्यवाद दिउँ। आहा कति राम्रो। हात जस्ताको तस्तै बिस्तारै अगाडि जानु होला। अष्टाङ्गासन। आहा बिस्तारै गोडा छोडिदिनु होला, जोड्नु होला। श्वास भर्दै भुजङ्गासन, बिस्तारै श्वास छोड्दै छोड्दै शशकासन। अब बिस्तारै उठ्नु होला पर्वतासन। देब्रे गोडा दुवै हातको बिचमा ल्याउनु होला, दाहिने घुँडा टेक्नु होला। अब दाहिने कोल्टो अर्धबाल, सजिलो है, एकदमै सजिलो। बिस्तारै खुकुलोसँग उठ्नु होला। दुवै हात जोडौँ, श्वास भर्दै अर्धचन्द्रासन, बिस्तारै खुकुलो श्वास छोड्दै आहा पछाडिबाट दाहिने गोडा हल्का खुकुलो पार्नु होला। अश्व सञ्चालन आसन सँगै ल्याउनु होला पादहस्तासन। श्वास भर्दै बिस्तारै उठाउँ, बिस्तारै छोड्दै नमस्कार। आहा आहा ल हेर्नु होला कस्तो आनन्द छ भित्र, आनन्द एकछिन आफैभित्र डुब्नु होला है। सबैमा सौन्दर्यता झल्किन्छ क्या, कस्तो आनन्द छ। चराको कागको बोली पनि कोइलीभन्दा प्यारो लाग्छ। अब तेस्रो पटक नमस्कारम। श्वास छोड्दै अलिकति तल, श्वास भर्दै बिस्तारै माथि, बिस्तारै खुकुलो श्वास छोड्दै दुवै गोडा अगाडि पादहस्तासन, देब्रे गोडा पछाडि, गोडा टेकौँ सजिलोसँग। अब दुवै हात जोड्नु होला, श्वास भर्दै अर्धचन्द्रासन, बिस्तारै खुकुलो श्वास छोड्दै देब्रे कोल्टो अर्धबालासन। कति राम्रो। आहा बिस्तारै खुकुलोसँग उठ्नु होला। अब पछाडिबाट देब्रे गोडा टेक्नु होला, हल्का खुकुलोसँग जति सक्नुहुन्छ गर्नु होला है। अब सँगै लैजाउँ पर्वतासन, बिस्तारै घुँडा टेकौँ, कुर्कुच्चामा बसौँ, धरतीलाई धन्यवाद दिउँ, नमन गरौँ। आहा बिस्तारै अगाडि जाउँ अष्टाङ्गासन। हृदय, घुँडा, गोडाका औँला, हत्केला सबैद्वारा धरतीप्रति प्रेम छोडिदिनु होला। गोडा जोडौँ, श्वास भर्दै भुजङ्गासन, बिस्तारै खुकुलो श्वास छोड्दै शशकासन। कति राम्रो। बिस्तारै उठ्नु होला, पछाडिबाट दुवै गोडा टेक्नु होला पर्वतासन। अब देब्रेबाट दुवै हातको बिचमा घुँडा टेक्नु होला। अब दाहिने गोडो अर्धबालासन, बिस्तारै उठ्नु होला। दुवै हात जोडौँ, श्वास भर्दै बिस्तारै छोड्दै अब पछाडिबाट दाहिने हल्का अश्व सञ्चालन आसन सँगै ल्याउनु होला पादहस्तासन। श्वास भर्दै बिस्तारै उठाउँ, बिस्तारै छोड्दै नमस्कारम। आँखा बन्द गर्नुहोला। पुरै शरीरमा ऊर्जाको प्रवाह बढेको छ, स्क्यान भएको छ शरीरको प्रत्येक अङ्गमा सूर्य तत्त्वको उपस्थिति, जीवन्तता, ताजापन, हलुकापन, मन शान्त भएको छ, शिर हलुका भएको छ, अहङ्कारले शिर निहुराएको छ। आहा, आनन्दको अनुभूति गर्नुहोला। शान्ति, एकाग्रता बढेको छ, मनमा शक्ति पुगेको छ। अनुभूति गर्दै गर्दै 3 पटक लामो गहिरो श्वास, बिस्तारै सहजतापूर्वक नयन खोल्नुहोला। धन्यवाद दिनुहोला। आहा, ल हेर्नुहोला कति राम्रो भयो है। सबै खजानाभित्र थुपारेर बाहिर खोजेर हुन्छ त। ल, आरोग्यताको खजाना हिजो सञ्जीवनी योग गर्नुभयो होला, सञ्जीवनी भित्र छ सञ्जीवनी भनेर सुनिलजीले प्रश्न पार्नुभयो होला होइन। ल अब बसौँ, अगाडि गोडा फैलाउँ है। अब हामी आजको आसनतिर लाग्छौँ है। यो जम्मा 4वटा आसन छ, अनि त्यसपछि 3 थरीको प्राणायाम छ, अनि त्यसपछि ध्यान छ है। गोडा फैलाउनु होला, दाहिने गोडाको देब्रे गोडाको बुढी औँलालाई दाहिने गोडाको बुढी औँला र माझी औँलाले लक गर्नु होला। मोजा फुकाल्नु होला। मोजा लाएर कसरी गर्नुहुन्छ? फुकाल्नु होला मोजा, कसरी लक हुन्छ त नि? फुकाल्नु होला है। देब्रे गोडाको बुढी औँलालाई दाहिने गोडाको बुढी औँला र माझी औँलाले लक गर्नु है। अब दाहिने हातलाई यसरी पछाडि लाने, यो कुइना टेक्न पाइने छैन है। यसरी पछाडि लाने, बिस्तारै श्वास छोड्दै जाने, जमिनलाई ढोगिरहने 10 सेकेन्डसम्म। म 10 गर्छु अनि बिस्तारै खुकुलोसँग फेरि आउनु होला भनेपछि आउने है। 10 सेकेन्डमा के के परिवर्तन हुन्छ भित्र के थाहा है, हेरौँ है। ल श्वास छोड्दै जाउँ, सामान्य श्वास राख्नु होला। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, ऊर्जा फैलिँदो रहेछ है, आनन्द पो आउँदो रहेछ ल। आहा, आनन्दको अनुभूति, हलुका फुकेको अनुभूति है। अब देब्रेपट्टि त्यस्तै, देब्रे हातलाई त्यसै गरी लानु होला, कुइना टेक्न पाइने छैन है। श्वास छोड्दै जाउँ अनि जमिनलाई ढोगौँ ल। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलोसँग फिर्ता आउनु होला। अलिअलि पेट बटारिँदो रहेछ है, पेट हल्का नि हुँदो रहेछ भयो। रमाउँदै रमाउँदै गर्नुपर्छ क्या, थाहा पाइ पाइ गर्नुपर्छ, अनि पो मजा आउँछ त है। अब तेस्रो पटक ल, दाहिने हात पछाडि श्वास छोड्दै जानु होला, ढोग्नु होला है। सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो हलुका। आहा, आफ्नै श्वास हो, कस्तो आनन्द रहेछ कि रहन्छ त श्वासमा, चलाउनु मात्रै जान्नु पर्दो रहेछ है। अब चौथो पटक ल, त्यही हात पछाडि श्वास छोड्दै गोडा चाहिँ लक गरिराख्नु होला है। श्वास छोड्दै जाउँ, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो हलुका। आहा, शरीर पनि फुक्दो रहेछ, फुक्यो। वाउ, हो र, कति राम्रो। ल अब पाँचौँ पटक दाहिने हात पछाडि लानु होला, श्वास छोड्दै कुइना टेक्न पाइने छैन है। श्वास छोड्दै जाउँ, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै बिस्तारै खुकुलोसँग सजिलोसँग फिर्ता आउनु होला। आहा, कस्तो श्वास ल हेर्नु होला, स्वकेन्द्रबाट सिधै निस्किएको श्वास, कस्तो ताजा, कस्तो ऊर्जावान श्वास। आहा, कति राम्रो। अब अन्तमा ल, फेरि हात पछाडि श्वास छोड्दै जानु होला, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो हल्का। आहा, राम्रो खजानाभित्र राखेर है।
अस्ति बुङमतीको अचार जस्तै,
हजुर,
बुङमतीको अचार जस्तै भयो।
बुङमतीको अचार त्यस्तो मिठो छ।
हामीलाई त है बाटोमा झन्
अहिलेसम्म चाटिराख्नु भएको छ। ल अब बिस्तारै वज्रासनमा आउनु होला। वज्रासन घुँडा मारेर बसौँ। अब हामी मण्डुकासन गर्छौँ है। सकिएन त्यसरी कसरी सजिलो हुन्छ, बसी बसी त्यो सुखासनमा बसेर गर्नु होला नि है। जति सकिन्छ गर्न चाहिँ गर्नुपर्छ है, गरेन भने चाहिँ ए शक्ति नजागे नि हुन्छ भन्छ, भित्र फकाउनुपर्छ क्या शक्तिलाई पनि। कसैलाई प्रेम गर्नु भएन भने ओइ यहाँ आइज त भनेपछि कोही आउँछ, ए बाबु यहाँ आऊ न बा भनेपछि आउँछ कि आउँदैन? ए नानी यहाँ आऊ न भनेर मिठो बोलेपछि आउँछ कि आउँदैन? फकाउने भने नि त्यही हो, त्यही होइन। ओइ यहाँ आइज भनेपछि पो आउँछ, तैँले मलाई कसले टेर्छ भनिहाल्छ।
मुख हेरेर डर पिट लागेको जस्तो छ होइन, मुख हेरेर पिट लागेको जस्तो छ, हप्काएर
हजुर, अनि को आउँछ? हो त्यस्तै गरी फकाउनु पर्छ, ए बाबु उठ न उठ, ए नानी उठ न उठ, भित्रबाट भन्नुपर्छ क्या। त्यसैले अब बुढी औँला भित्र पारेर मुठी पार्नु होला है। अब नाभि क्षेत्रभन्दा अलिकति तल श्वास छोड्दै जाने अनि माथितिर हेर्ने, एक टकले सामान्य श्वास राख्ने, 10 गर्छु अनि बिस्तारै उठ्ने है। श्वास छोड्दै जाउँ, तल झुकाउँ पहिला ढाडलाई, दृष्टि माथितिर है, एक टक, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै। आहा, ल हेर्नु ल, एकैचोटिमा कस्तो हलुका, आहा कस्तो शीतलता आएको कि भित्रैबाट त्यो श्वासमा। अब दोस्रो पटक है, यति प्यारो विधि गरिहाल्नु है। श्वास छोड्दै जाउँ, सामान्य श्वास, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै खुकुलो। आहा, शरीर पनि रमाइरहेको छ भित्रभित्रबाट, साँच्चै मलाई माया गर्न थालेछ भन्दैछ। तेस्रो पटक है, श्वास छोड्दै ल, सामान्य श्वास, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै खुकुलो। आहा, अहिले त मैले आहा भन्नु नि परेन, कति राम्रो। अब चाहिँ साँच्चै बुझ्नुभएछ है। ल अब देब्रे हात, देब्रे हातमा दाहिने हात, अब नाभि क्षेत्रभन्दा अलिकति तल राख्नु होला। श्वास छोड्दै जाने, पुरा छोड्ने अनि सामान्य श्वास मजाले भित्रका त्यो ठुलो आन्द्रा सानो आन्द्रा सबैको व्यायाम गर्ने है। ल श्वास छोड्दै जाउँ, सामान्य श्वास, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै उठ्नु होला। आहा, पाचन संस्था नि सक्रिय बन्छ क्या यसरी चलाएपछि है। कस्तो रमाइलो भयो, आनन्द आयो। आहा, अब दोस्रो पटक फेरि त्यसै गरी राख्नु होला। देब्रे हात, देब्रे हातमा दाहिने हात, नाभि क्षेत्रभन्दा अलिकति तल, श्वास छोड्दै जाने अनि मजाले सामान्य श्वास मजाले आफ्नो भित्र आउनु, भित्री अङ्गलाई व्यायाम गर्ने। भनेपछि हातमा कति तागत रहेछ है। श्वास छोड्दै जाउँ, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै। आहा आहा, कति रमाइलो। ल अब तेस्रो तथा अन्तिम है, श्वास छोड्दै जाउँ, 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै खुकुलोसँग। आहा, कस्तो आनन्द लाग्यो होला भित्र, कस्तो खुसी, कति आनन्द, कति धेरै ऊर्जा आफैबाट उत्पन्न भएको छ। यो शीतलता, यो शान्ति आफूभित्रको ऊर्जाको कमाल है। अब बिस्तारै उठाउँ, घुँडा टेकौँ। अब उष्ट्रासनमा जाउँ है। अब कम्मरमा हात राख्नुहुनेछ, श्वास भर्दै बिस्तारै शिरलाई पछाडि लाने, पारीतिर हेर्ने, सामान्य श्वास 10 सेकेन्ड है। सुरु गरौँ, श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै एकदमै विचार चलिरहेछ। यसै गरी यति चाहिँ गर्नु पर्दैन, अगाडि पछाडि गर्नुभयो 21 चोटि भने टक्कै विचार रोकिन्छ। त्यस्तो प्रभावकारी विधि छ है यो। अब दोस्रो पटक फेरि श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, आनन्दको अनुभूति। हलुका पेटको याद गर्नुहोला, नाभि क्षेत्रको याद गर्नुहोला। आहा, अब तेस्रो पटक फेरि श्वास लिँदै बिस्तारै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, काला टुलुक्क छोडाउनु जस्तो भएको छ कि छैन? जति ऊर्जा बढ्छ त्यति छोड्न मन लाग्छ क्या। समात्नु ऊर्जा नभएपछि मात्रै समात्न मन लाग्ने हो कि पक्र्न मन लाग्ने हो। अब चौथो पटक श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, आनन्दको अनुभूति। अब पाँचौँ पटक श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, शिरको याद गर्नुहोला, हलुका शिर, पुरै शरीर खाली हुँदै गएको छ। अब अन्तिम पटक फेरि श्वास लिँदै 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो, हलुका सजिलोसँग बस्नु होला। आहा, ल हेर्नु होला, अब के छ विचार, कस्तो शान्ति छ भित्र। ल हेर्नु होला, अमन चयन भन्ने सुनेको छ? अमन चयन, समाजमा अमन चयन स्थापना गर्ने भन्छन् नि। अमन भनेको के हो? मन नभएको अवस्था। हामीसँग अहिले मन छ? छैन नि। आनन्द छ, शान्ति छ, केही छैन, न मन छ, शरीर पनि एकदम शान्त भइसकेको छ, आनन्द छ। मात्र चेतनातिरको यात्रा। अब सजिलोसँग बस्नु होला। अब हामी अर्ध मच्छेन्द्रासन गर्नेछौँ। देब्रेलाई सुखासनमा राख्नु होला। अब दाहिनेलाई बिस्तारै यसरी लगेर देब्रेपट्टि लगेर टेकाउनु होला। बिस्तारै बिस्तारै गरौँ है, गर्नुपर्छ। नगर्नेले कहिले पनि ऊर्जा पाउँदैन। के गर्छ अरे प्रकृतिले थाहा छ? जसले आफ्नो गरी खान्छ त्यसलाई ए यसले केही पनि गर्दैन, यसलाई ऊर्जा दिनु हुँदैन भनेर दिँदैन अरे। अनि जो अलिकति माथि उठ्यो नि उसले चेतना अलिकति समाजको विकास गर्नुपर्छ, हित गर्नुपर्छ भन्छ, अनि त्यसलाई अलिकति ऊर्जा पठाउँछ अरे। अनि जो चाहिँ सेवामा लागेको छ, पुरै तन मन धनका साथ लागेको छ, त्यसलाई चाहिँ म ऊर्जा दिन्छु भनेर अडिट गर्छ अरे, अनि पठाइदिन्छ अरे। त्यसैले नगऱ्यो भने त आउँदै आउँदैन रहेछ, थाहा पाइहाल्नुभयो है। त्यसैले गर्नुपर्छ। ल टेक्नुभयो है। अब यो देब्रे कुइनाले दाहिने घुँडाको अलिकति तल राख्नु होला, अनि हात जमिनमा पुग्छ? पुगेन? पुगेन? त्यो कुर्कुच्चामा बस्ने होइन नि त, कुर्कुच्चा अगाडि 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 होइन, यता यता यता, गोडा यता यता यता, गोडा यता हो, त्यसरी छोड्ने क्या, कुर्कुच्चा बस्ने होइन, कुर्कुच्चामा नबस्नु होला, अलि अगाडि ल्याउनु होला है। अब पुग्छ, हेर्नु होला, अब पुग्छ। अब तल लानु होला, तल तल यसरी जमिनमा
भेटिएन,
पुग्छ, पुग्छ, पुग्यो त, पुग्यो।
बिस्तारै आउँछ।
अब देब्रे हात दाहिने हात पछाडि, श्वास छोड्दै जाउँ, सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सजिलो है। सकेन भने हो गोडा यसरी नभए यसरी फैलाइदिनु होला, ल फैलाइदिनु होला, फैलाएर गर्नु होला। जसलाई घुँडामा अप्ठ्यारो छ भने यसरी फैलाएर गरे नि हुन्छ है। ल ल अब म फैलाएरै गर्छु त्यसो भए। ल मैले गरेँ यसो जसो जसो बाहुन भयो त्यसो त्यसो स्वाहा भने भयो नि मैले भने, अनि फेरि गर्नु परेन मैले। ल अब दाहिनेलाई अगाडि, फैलाउनु होला है। अब देब्रे हातले, दाहिने हातले देब्रे घुँडालाई धकेल्दै जमिनमा हात राख्नु होला। अब देब्रे हात पछाडि श्वास छोड्दै जाने। सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सजिलो है। अब म चाहिँ तीन तरिकाले गर्छु। जसलाई गोडा दोबार्न हुँदैन उहाँले चाहिँ यत्तिकै यसैलाई तीनचोटि गरे, छचोटि गरे हुन्छ है त। ल अब दोस्रो तरिका, देब्रेलाई सुखासनमा राख्नु होला। अब दाहिनेलाई विपरीत दिशामा लगेर टेक्ने। अब चाहिँ घुँडालाई समाउनुपर्छ अनि कहाँबाट तन्काएर काम लगाएर है। अब देब्रे कुइनाले दाहिने घुँडालाई धकेल्दै देब्रे घुँडालाई यसरी समाउने है। जाँदो रहेछ, जाँदो रहेछ, ल सकिँदो रहेछ। ल अब देब्रे हात पछाडि टेक्नु होला, श्वास छोड्दै जाउँ। सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, कसरी निचोरिन्छ पेट त, थाहा छ कि छैन? रामबाण हो पेटको शक्ति जगाउने, स्वाक्कै लाग्छ फेरि निशाना है, निशाना लाग्यो। ल अब दाहिनेलाई सुखासन, देब्रेलाई विपरीत दिशामा ल्याएर टेकाउनु होला, कति रमाइलो है। अब दाहिने हातले देब्रे घुँडालाई धकेल्दै दाहिने घुँडालाई समाउनु होला, देब्रे हात पछाडि श्वास छोड्दै जाने। सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। सक्नु भएन भने गोडा नखुम्च्याउनु होला, त्यो पहिलाकै विधिलाई दोहोऱ्याइरहनु होला है। जबरजस्ती गरेर योग हुँदैन क्या, योग हुनलाई मन पनि जोडिनुपर्छ अनि मात्रै योग हुन्छ। जबरजस्ती शरीरलाई बटारेर मात्रै योग हुने हो र हुँदैन नि है। अब तेस्रो तरिका है, देब्रेलाई सुखासनमा राख्नु होला, दाहिनेलाई विपरीत दिशामा। सक्नु भएन अहिलेलाई त्यो जे गरेको थिएँ पहिलोचोटि त्यही गर्नु होला है। अब मैले त विधिमा भएको कुरा पुरै गराउनु पर्यो नि त, त्यो हो है। अब देब्रेले दाहिने घुँडालाई धकेलेर दाहिने पिँडुलालाई यसरी समाउने। हो आयो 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 आयो। अब देब्रे हात पछाडि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, आहा, हाम्रो एउटा मित्र कहाँ जानुभयो? चस्मा लाउने मित्र के हो उहाँको नाम? अर्को मित्र हुनुहुन्थ्यो नि, गोरे गोरे कति राम्रो खै, धर्म कि के? धर्म धर्म गर्न जानुभयो?
धर्मै भन्नु पर्यो।
कहाँ जानुभयो? डेङ्गुले समात्यो? ए कति दिन भयो? अहिले अलि रिकभर भयो कि छैन?
भइसक्यो नि।
हजुर। ए ल हामी सबैको स्वभाव है, उहाँलाई आज अहिले पछि ऊर्जा पठाउने ल हामी। ल अब दाहिनेलाई सुखासनमा राख्नु होला, देब्रेलाई विपरीत दिशामा ल्याएर टेकाउनु होला। अब दाहिने हातले देब्रे घुँडालाई धकेल्दै देब्रे पिँडुलालाई, अब देब्रे हात पछाडि श्वास छोड्दै सामान्य श्वास। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुकुलो। आहा, आफ्नो प्रत्येक श्वासमा खुसी, आनन्द, प्रेम मिसिएको छ, निहाल्नु होला। आनन्द आयो, कति राम्रो भएको हो, हेरिरहँ जस्ता। ल हेर्नु होला, सूर्य कहाँ छ? बाहिर खोजेर सूर्य पाइन्छ र भित्रको सूर्यमा डुब्नु छ है। अब हामी नमस्कार प्राणायाम गर्नेछौँ मजासँग बसी बसी है। सङ्गीत बजाउँछु, मजासँग बसी बसी नमस्कार प्राणायाम गर्ने। उठेर गर्न मन लाग्यो उठेर गरे नि हुन्छ। सुखासनमा बस्नु होला सजिलोसँग है। अब सजिलोसँग उठेर गर्नु मन छ भने उठेर गरे नि हुन्छ है त। ल म चाहिँ बसेँ। ल मान्छे औँला चोरी औँला नछोड्नु होला, मजासँग है। आँखा बन्द, सजिलोसँग, दुवै नासिकाबाट बराबर श्वास छोड्नु होला।
एकदम मुस्कान सहित है, मन्द मुस्कान निरन्तर मुहारमा। सबै सबै कोषहरू फुक्दै गएको श्वास प्रश्वास नली शुद्ध। आहा, फोक्सोमा भएका सबै छिद्रहरू खुल्दै गएको, त्यस्तै मस्तिष्कको व्यायाम। माझी औँला चोरी औँला नछोड्नु होला, अरू छुट्टै छुट्टै छ है। बिस्तारै बिस्तारै गति घटाउनु होला, सजिलो छ, टक्क स्थिर, आँखा बन्द, आँखा बन्द। सबै अङ्ग फुकेका छन्, हेर्नु होला कस्तो खुकुलो शरीर, मनमा प्रशस्त ऊर्जा पुगेको छ। मनलाई धोयौँ हामीले, मन निर्मल भएको छ। हिजो र भोलिबाट मुक्त भएको मन अहिलेको आनन्द, अहिलेको शान्ति, अहिलेको खुसीसँग एकाकार भएको मन, प्रकाशित मन, आहा, अनुभूति गर्दै गर्दै अब सजिलोसँग बस्नु होला है। अब हामी अग्निसार प्राणायामको प्रयोग गर्नेछौँ। घुँडामा हात राख्नुहुनेछ है, अनि 11 पटक लामो गरी यसरी श्वास छोड्ने, लामो गरी होइन, अलिक तीव्र गतिमै हुन्छ। श्वास छोड्ने लिने, छोड्ने लिने, छोड्ने लिने, शिर र ढाड चाहिँ सिधा हुनुपर्छ है। यो पेट चाहिँ खुम्चिने, यो नाभि क्षेत्र खुम्चियोस्, यसरी तन्कियोस् खुम्चियोस् तन्कियोस् खुम्चियोस् तन्कियोस् खुम्चियोस् है। घुँडामा हात राख्नुहुनेछ। बसौँ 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 बसौँ।
Emergency, emergency.
धन्यवाद छ यहाँहरूलाई, जसले हँसाउँछ उसलाई धन्यवाद दिइहाल्ने है। ल अब ल घुँडामा हात राखौँ 11 पटक रेचक खुराक, श्वास छोड्ने लिने है, 11 पटक भयो 11। अब पुरा श्वास फाल्नुहुनेछ, पेटलाई भित्र बाहिर भित्र है। पेटलाई मजाले भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर, त्यो आगो हम्किया जस्तो क्या, भित्र अग्नि बाल्नु छ नि, त्यो थालले त्यो आगो बलिरहेको ठाउँमा थालले हम्क्यो भनेदेखि के हुन्छ, आगो दन्किन्छ नि, त्यसै दन्काउनु छ क्या भित्रको अग्निलाई। ल अब फेरि 11 पटक रेचक खुराक, अब पुरा श्वास फाल्नु होला।
जिउ मात्र चल्छ, पेट चल्दैन।
हजुर
जिउ मात्र चल्छ, पेटै चल्दैन।
चलेन, बिस्तारै चल्छ, बिस्तारै बानी लाग्छ है, बिस्तारै बानी लाग्छ। ल अब तेस्रो तथा अन्तिम पटक है, अनि त्यसपछि हामीसँग धेरै समय छैन, अब तेस्रो पटक फेरि रेचक पूरक पुरा श्वास फाल्ने अनि मजाले पेटलाई भित्र भयो। आहा, ललक छोडाउँ जस्तो लाग्यो लागेन शरीरलाई? कस्तो आनन्द छ, कति ऊर्जा छ भित्र है। अब सजिलो लाग्नेलाई वज्रासनमा आउनु होला। 108 पटक हामी कपालभाती प्राणायाम गर्छौँ अश्विनी क्रियामा। त्यसैले सजिलो लाग्नेलाई वज्रासनमा आउनु होला, नलाग्नेलाई सुखासनमा बसे पनि हुन्छ। त्यति नै सकिएन भने गोडा पसारेर बसिने हुन्छ है। अब के गर्नु त, जस्तो छ त्यस्तै। योग भनेको छ अनि वियोग गर्न पाइयो कि क्या हो, जबरजस्ती गर्न पाइयो कि क्या हो। अपान मुद्रा, बिचका दुईटा औँला र बुढी औँलालाई जोड्नु होला। आँखा बन्द गर्ने, गर्दनलाई सिधा शिर सिधा। अब अश्विनी क्रिया, मलद्वार यसरी खुम्चिन्छ, श्वास छोड्ने लिने छोड्ने लिने है, श्वासलाई यसरी है, यसरी। बिचका दुईटा औँला बुझ्नुभयो, बिचका दुईटा औँला, बिचका दुईटा औँला, कान्छी औँला र चोरी औँलालाई उठाउने, अरूलाई जोड्ने है, कान्छी औँला चोरी औँला बुझ्नु होला ल है त। अब गर्नु होला, मलद्वार यसरी खिच्ने है, माथितिर खिच्ने, शान्त शान्त शान्त, टक्क छोडिदिउँ, खुकुलो छोडिदिनु होला। अब शरीरलाई खुकुलो छोड्ने, यहाँलाई यदि शवासनमा जाने इच्छा छ भने जान सक्नुहुन्छ, जस्तो आसन सजिलो लाग्छ। अब चटक्कै छोडिदिनु होला, चटक्कै छोडिदिनु होला। सजिलो आसन, सजिलो आसन, खुकुलो आसन। अब चटक्कै छोडिदिने है। सुखासन, वज्रासन, सिद्धासनमा रहने इच्छा छ त्यसमा पनि रहन सक्नुहुन्छ। शवासनमा जाने इच्छा छ जानुहोला, ताकि कहीँ कतै कुनै किसिमको अप्ठ्यारो नहोस्, मात्र आफ्नो हुनुमा स्थित हुन सकियोस्। सजिलो ढाड कमर गर्दन शिर सिधा। सुखासन, वज्रासन, सिद्धासनमा आउने मित्र, सजिलो आसन, हात ज्ञान मुद्रा। अरू मित्रहरू सजिलो छ, एकदमै खुकुलो, एक एक अङ्ग खुकुलो भएको अनुभूति गर्नुहोला। हत्केला कम्मरको छेउमा राख्नुहोला, कम्मरको छेउमा, कम्मरको छेउमा हत्केला, कम्मरको छेउमा आकाशतिर फर्काउनु होला। आहा, छोडिदिउँ है। अब चटक्कै कुनै किसिमको पकड छैन। शिरलाई पनि हलुका खुकुलो छोडिदिउँ, छोडिदिउँ, छोडिदिउँ। अब केही गर्नु छैन है, जेसुकै होस्, जेसुकै होस्, अब आफ्नो हुनुमा स्थित हुनु छ। नयन बन्द राख्नुहोला सुकोमलतापूर्वक, दृष्टि आफूतिर फर्काउनु पर्छ, फर्काउनु छ। त्यसैले एकदमै खुकुलो हलुका एकदमै ऊर्जावान भएको अनुभूति गर्नुहोला। सबै अङ्गमा ऊर्जा पुगेको अनुभूति गर्नुहोला। पाइतालादेखि शिरसम्मका एक एक अङ्ग सबैमा ऊर्जा पुगेको, भित्रको स्नायुतन्त्र एकदमै सबल बनेको, सबै स्नायुतन्त्र मजबुत बनेको, ऊर्जा सरर जसरी नदीमा जलको प्रवाह हुन्छ त्यसै गरी आफूभित्रको त्यो वायु, आफूभित्रको त्यो रगत सबै सहज रूपमा प्रवाहित भएको अनुभूति गर्नुहोला। प्रवाहित भएको नसनाडी चलिरहेका छन्, मुटु धड्किरहेको छ, पाचन संस्थान सुदृढ बनिरहेको, सबै भित्रभित्रको सिस्टम सुव्यवस्थित भएको अनुभूति गर्नुहोला। सुव्यवस्थित भएको अनुभूति। आहा, शरीरबाट एकदमै आनन्द उत्पन्न हुन गएको अनुभूति गर्नुहोला। आनन्द शीतलता भित्रैबाट भित्रैबाट आनन्द शीतलता शीतलता, पवित्रतम स्थिति, बिस्तारै खाली शरीर, जता हेऱ्यो आकाश, शरीर छैन आकाश छ, यताउति जता हेऱ्यो, तल हेऱ्यो, माथि हेऱ्यो, दायाँ हेऱ्यो, बायाँ हेऱ्यो, जता हेऱ्यो मात्र आकाश छ। आफ्नो निराकार स्वरूपमा आयौँ हामी। निराकार स्वरूप, कुनै आकार छैन, मात्र थाहा छ। एको विशुद्ध बोधोहम इति निश्चय बन्हिन। म एउटा थाहा पाउने तत्, थाहा पाउने बोध मात्रै हुँ, अरू दोस्रो होइन। त्यसरी त्यो बोधतिर दृष्टि लगाउनु होला। जे भइरहेको छ थाहा पाइरहेको छु, शरीरमा भएको परिवर्तन थाहा पाइरहेको छु, चराको चिरबिर चिरबिर आवाज, यो पवनको शीतलता, यो शरद ऋतुको सुवास जताततै फैलिएको छ। आहा, कस्तो आनन्द छ, आनन्द छ। बिस्तारै दृष्टि आफ्नो पेटमा लगाउनु होला, पेटमा लगाउनु होला। अत्यन्तै सहजता पेटमा महसुस, अत्यन्तै अत्यन्तै जठराग्नि प्रज्वलित भएको छ। आहा, प्रकाशयुक्त नाभि क्षेत्र, बिस्तारै त्यो प्रकाशसँगै नयाँ जीवनको प्रारम्भ भएको अनुभूति गर्नुहोला। नयाँ जीवनको प्रारम्भ, नयाँ उमङ्ग, नयाँ सृजना बिस्तारै त्यो नाभि क्षेत्रमा घटित भएको अनुभूति, कमलको अनुभूति गर्नुहोला। नाभि कमल, भगवान विष्णुको नाभि कमलबाट यो सृष्टिको प्रारम्भ भयो रे हामीले सुनेका छौँ। हाम्रो नाभिमा पनि त्यो सामर्थ्य छ। बिस्तारै त्यो नाभिबाट सुन्दर कमलको प्रादुर्भाव भएको अनुभूति गर्नुहोला। सुन्दर कमल आनन्द छरिरहेको छ, आनन्द छरिरहेको छ। पुष्पित पल्लवित हुनु भनेको आफ्नो पूर्णतातिर जानु हो। आफू पूर्ण भएको अनुभूति गर्नुहोला। त्यो कमलसँगै पूर्ण भएको अनुभूति, सबै प्रतिभा उजागर भएको अनुभूति। बिस्तारै त्यो नाभि क्षेत्रबाट उठेको कमल बिस्तारै उड्दै उड्दै माथि गएको, माथि गएको, आनन्द बर्साइरहेको, शीतलता प्रदान गरेको अनुभूति गर्नुहोला। आफूले मात्र त्यसको सौन्दर्यता, त्यसको आनन्द नलिएर सारा जगतमा त्यो कमलले सुवास फैलाएको, आनन्द फैलाएको, सौन्दर्य फैलाएको अनुभूति अनुभूति बिस्तारै पुरा पुरा दृष्टि त्यो कमलमा, त्यो सौन्दर्यतामा, त्यो आनन्दतामा लैजानु होला। आहा, कस्तो दिव्य छ कमल, हेर्नुहोला त्यो दिव्यता आफैबाट अनुभूति गर्दै गर्दै त्यो दिव्यतामा स्थित स्थित स्थित, शान्त शान्त शान्त। हरि ओम तत्सत्।
अनुभूति गर्नुहोला, त्यो सुकोमलताले भरिएको कोमलको अनुभूति गर्नुहोला। अङ्ग अङ्गमा उसैको सुवास अनुभूति गर्दै गर्दै सहज श्वास, सहज श्वास। हात गोडा कमला बिस्तारै बिस्तारै चलाउनुहोला, बिस्तारै चलाउनुहोला। शवासनमा आउने मित्र दाहिने कोल्टो देब्रे हातको सहारा लिँदै लिँदै सहजतापूर्वक उठ्नुहोला। सहज आसन। श्वासलाई लामो गहिरो बनाउनुहोला सबै मित्रहरू। श्वासलाई लामो गहिरो बनाउनुहोला, श्वासलाई लामो गहिरो बनाउनुहोला। बिस्तारै दुवै हात केला हृदय अगाडि ल्याउनुहोला, जोड्नुहोला, धन्यवाद दिनुहोला सबैलाई। बिस्तारै रगड्नुहोला, सजिलो खुकुलोसँग रगड्नुहोला, सजिलो खुकुलोसँग रगड्नुहोला। उत्पन्न भएको दिव्य ऊर्जा दुवै नयनमा सहजतापूर्वक लगाउनुहोला। सहजतापूर्वक बिस्तारै हात केलाको दर्शन गर्नुहोला। शरीरका अङ्ग प्रत्यङ्गलाई यो ऊर्जा प्रदान गर्न सक्नुहुन्छ। यतिखेर विशिष्ट ऊर्जा उत्पन्न भएको छ। धेरै धेरै आभार, धेरै धेरै धन्यवाद भाव यहाँहरूलाई। अब आजको सृजनशीललाई हेर्नुहोला, सबैलाई हेरौँ हेरौँ लाग्दो रहेछ, कति रमाइलो। अरे नाच्न लाग्यो, कस्तो मस्त है। सबैजनालाई कति प्रेम भाव बढ्दो रहेछ, हो कि होइन? हेरौँ हेरौँ उसको मुहार हेर्दा नि त्यो उज्यालोपन, उसको मुहार हेर्दा नि उज्यालोपन, हेरिरहँ जस्तो लाग्दो रहेछ है। सबै आफैभित्र छ क्या, दृष्टि बदल्नु छ, दृष्टि बदलिएको दृष्टिले सबैलाई सुन्दर देख्छ है। अब त्यसो भए आजको सृजनशील व्रत चाहिँ एकदम मधुर वाणीको प्रयोग गर्नु होला है। मैले अस्ति पनि भनिसकेँ क्या हो, ठिकै छ, केही भएन। एकदम मधुर वाणी, किनकि हामी साधनामा छौँ नि त, एकदम मधुर वाणी, अलिक सेवाले भरिएको। आऊ न हेर, आएर दुई चार दिन गरेर हेर न साधना गर्दा के हुँदो रहेछ भनेर यसो फकाइ फुलाइ पार्ने क्या, मिठो बोलेर क्या है गर्नु होला। होमवर्क दिनु हो भन्नु होला फेरि आज के भन्नु ननिस्केको छैन है। यो चाहिँ होमवर्क यहाँहरूलाई। अब सहजतापूर्वक आउनु होला। अब हामी समापनतिर जाउँ। सजिलोसँग बस्नु होला, ढाड कमर गर्दन शिर सिधा। श्वासलाई लामो गहिरो बनाउनु होला, 3 पटक लामो गहिरो श्वास बिस्तारै लिनु होला, बिस्तारै छोड्नु होला, पुरा लिनु होला, पुरा छोड्नु होला। पुरा श्वास भरौँ। साथ साथमा 3 पटक ओमकार ध्वनि। दुवै हात केला हृदय अगाडि जोड्नु होला। गुरु वन्दना साथ साथमा उच्चारण गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। माता पिता इष्ट देवता सम्पूर्ण गुरुजन धरती माता तथा ईश्वरप्रति श्रद्धा भाव अनुग्रह भाव सहित नमन गरौँ, धन्यवाद दिउँ, कृतज्ञता अर्पण गरौँ सबैप्रति है, सबैप्रति। सर्व बहुजन हिताय बहुजन सुखाय। बिस्तारै सजिलोसँग उठ्नुहोला। दुवै हात केला हृदय अगाडि। सबैको मङ्गल भाव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
सबै सुखी रहन्, सबै शान्त रहन्, सबै स्वस्थ रहन्, सबै आनन्दित रहन्, सबैको जय होस्, सबैको कल्याण होस्। सबैले हामीले जस्तो प्रातःकालमा ऊर्जा ध्यान विधि प्रयोग गर्न पाउन्, आफूभित्रको त्यो अनन्त शक्तिलाई पहिचान गर्दै गर्दै जगत हितमा आफ्नो शक्तिलाई लगानी गर्न सकुन्। यो मङ्गल भाव हाम्रो हृदयमा सदा बनिरहोस्। बिस्तारै सहज बन्नुहोला। धेरै धेरै अहोभाव, धेरै धेरै कृतज्ञता भावका साथ आजको साधना हामी यही सम्पन्न गर्छौँ। हरि ओम तत्सत्। कस्तो भयो?